प्रदीप खड्काजी, आर्यनजी र पल शाहमा लिड एक्टर चाहिँ को हुनुहुन्छ रे? प्रदीप खड्काजी, आर्यनजी र पल शाहमा लिड एक्टर चाहिँ को हुनुहुन्छ रे?
पुजार, ए शास्त्रबाटै बाहुन भइन्छ।
भने त होइन्छ,
कहाँ चाहिँ हो यो?
पुजार, ए शास्त्रबाटै बाहुन भइन्छ।
भने त होइन्छ।
अँ, पढ केटो बाहुनतिर आइज भन्छन्। पुजारले भन्छ अर्को के लान्छ?
के हुनुपर्छ ब्राह्मण बन्नको लागि चाहिँ प्रदीप सरको विचारमा?
धर्म भनेपछि धर्मलाई मैले कसरी बुझ्छु त्यसरी नै जात व्यवस्थालाई पनि बुझ्न सकिन्छ होला।
प्रदीप खड्काजी, आर्यनजी र पल शाहमा लिड एक्टर चाहिँ को हुनुहुन्छ रे?
आर्यन, पल, प्रदीपमा लिड एक्टर को भन्दा पनि कसले लिड गरेको छ भन्ने कुरा हो। सिनेमालाई लिड गरेर लगेको छ सिनेमा चाहिँ नि। सिनेमा तपाईँहरू चाहिँ अहिले कन्फर्म भएको हुन्छ, सिनेमा मैतबहादुरको पर्सपेक्टिभबाट गइरहेको हुन्छ। त्यही भएर अब सिनेमा हेरेपछि को लिड भन्नु होला, होइन? होइन, त्यही त होइन नि मैतबहादुर?
के हुनुपर्छ ब्राह्मण बन्नको लागि चाहिँ प्रदीप सरको विचारमा?
धर्म भनेपछि धर्मलाई मैले कसरी बुझ्छु त्यसरी नै जात व्यवस्थालाई पनि बुझ्न सकिन्छ होला। धर्म भन्नासाथ हिन्दुइजम, क्रिस्चियनिटी भन्ने बुझिन्छ सर्फेसियली रिलिजनको हिसाबले होइन, तर मैले बुझेको धर्म भनेको चाहिँ पानीको धर्म प्यास मेटाउनु जस्तो, आगोको धर्म ताप दिनु जस्तो, मानवको धर्म भनेको मानवता हो होइन। सो त्यही हिसाबले जात भनेको पनि कामलाई वर्गीकरण गर्नलाई कुनै एउटा सिस्टम इन्ट्रोड्युस भयो होला। कालान्तरमा त्यो कसैलाई चाहिँ हेर्नको लागि या उच्चो निचो गर्नको लागि त्यसको प्रयोग भयो होला होइन। म एक्ज्याक्टली यही हो भनेर भन्न सक्दिनँ, तर जसले जे काम गरिरहेको छ उसको जात त्यही हो, उसको धर्म त्यही हो। मानवको धर्म मानवता जस्तै हामी मानव जातिको जात भनेकै मन त्यसरी नै बुझ्छु, नेचरको हिसाबले मात्रै हो, कामको हिसाबले होला। अब ब्राह्मण बन्नको लागि भनेको दाइले भनेको जस्तो त्यहाँ फिल्ममा डायलग पनि आउँछ, ब्राह्मण चाहिँ बाई बर्थ हुने हो या उसको कर्म हो होइन। त्यसरी नै बुझ्नु छ। पुलिस र चोर भने जस्तै हो, चोर काम गर्ने चोर हो, राम्रो काम गर्ने मान्छे राम्रो, त्यही नै।
आर्यनजी, एउटा प्रश्न है। अब नेपाली चलचित्र क्षेत्रमा लामो यात्रा तय गर्नुभएको छ यहाँले। पुराना पुस्ताका कलाकार नायकहरूसँग नायिकाहरूसँग स्क्रिन सेयर गर्दा र अहिले परीक्षा र उहाँहरूसँग सेयर गर्दाको यहाँको अनुभव के छ? र अर्को प्रश्न, प्रदीप खड्काजी, आर्यनजी र पल शाहमा लिड एक्टर चाहिँ को हुनुहुन्छ रे? कसको लिडमा छ?
आर्यन, पल, प्रदीपमा लिड एक्टर को भन्दा पनि कसले लिड गरेको छ भन्ने कुरा हो। सिनेमालाई लिड गरेर लगेको छ सिनेमा चाहिँ नि। सिनेमा तपाईँहरू चाहिँ अहिले कन्फर्म भएको हुन्छ, सिनेमा मैतबहादुरको पर्सपेक्टिभबाट गइरहेको हुन्छ। त्यही भएर अब सिनेमा हेरेपछि को लिड भन्नु होला, होइन? होइन, त्यही त होइन नि मैतबहादुर? अनि अब अर्को वर्किङ एक्सपिरियन्सको कुरा भन्नुभयो, मैले त त्यो अहिले पनि विकास भन्दाले गजब भन्ने सिकाउनु भएको, त्यो गजबै हो। अब वर्किङ त के, we have to act, एउटा क्यारेक्टर दिएको हुन्छ, त्यो क्यारेक्टरलाई हामी आर्टिस्टहरूले पोर्ट्रे गर्ने हो। हिजोको आर्टिस्टले पनि त्यही गर्ने प्रयास गर्नुहुन्थ्यो, आजको आर्टिस्टले पनि त्यही गर्ने प्रयास हो, भिन्नता खासै छैन।
होइन, पुराना पुस्ता र नयाँ पुस्ताको कुरा गर्दाखेरि तपाईँ अलिकति खारिएको, अलिकति आफूलाई ठुलो पाउनुहुन्छ कि अलिक बढी एक्सपिरियन्स भएको पाउनुहुन्छ?
यस्तो छ, के अरे यो धेरै समय काम गरेर खारिएको भन्दा पनि कम समयमा पनि त खारिएर आउँछ नि त। आफूले गर्नुपर्ने स्टडी सबै गरेर, वर्कआउट सबै गरेर। जस्तै अञ्जनाकै कुरा गरेर हामी सबैजना वर्कसपमा बस्दाखेरि सबभन्दा सुरुमा काशीकोटको टोन ल्याउने ऊ थियो। अब म खारिएर के गर्नु होइन, मलाई टाइम लाग्यो। त्यो रिजनले गर्दाखेरि अब त्यो प्रिपेयर भएर आएपछि त्यो नयाँ अथवा यङ जेनेरेसन त्यो केही पनि हुँदैन।
तर यसो बुझ्दाखेरि पुजार सार्कीको फिल्ममा चाहिँ होइन, त्यसलाई हेर्दाखेरि चाहिँ पल शाहको रोल चाहिँ धेरै छैन कि जस्तो देखिन्छ क्या, साँच्चै हो?
अघि भर्खर पनि अब दिनेशले भनिहाल्यो होइन, के भन्दा नि स्क्रिन टाइम चाहिँ नि धेरै छ भनेर कसैलाई पनि एक्सपेक्ट गरेर नआउनु। सबैको क्यारेक्टरको प्रेजेन्स चाहिँ कति कस्तो छ, क्यारेक्टरको एउटा पावर के छ भन्ने कुरा चाहिँ नि लिएर आउनु होला। स्क्रिन टाइम अब कति छ भन्ने कुराले म्याटर गर्दैन। हिजोको दिनमा तिनजनै एउटै सेटमा हुँदाखेरि कहिले पनि त्यो मेरो स्क्रिन टाइम थोरै भयो, मेरो रोल बढाउनु पऱ्यो भनेर कसैले पनि भनेको छैन होइन। त्यही भएर यदि के क्यारेक्टरहरू हामी एक्टरहरू खुसी छौँ भनेदेखि तपाईँहरू पनि खुसी हुनुहुन्छ।
हस्, धन्यवाद।
Thank you so much. Trailer enjoy गर्नुभयो होला।